किन होइन? अँ भनेपछि खानुपर्छ फेरि। र तपाईँ यो ठुलो सानो, तपाईँको यो सानो होइन, यतिको यहाँदेखि यता तपाईँको है हुन्छ होइन। दुई दुई प्याकेट खानुपर्छ है। लगाउनु त यहाँ भाउजूलाई काम आयो भनेर चाहिँ फेरि मन दुखाउ चाहिँ नगर्नु ल। ए जाँड भर नुडल्सको लागि चाउमिन बनाउँ भनेर। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, सेवा, शुभ बिहानी। आज फेरि नयाँ दिनको साथमा नयाँ भिडियो लिएर हजुर सामु आइसकेको छु म। हजुर सम्पूर्णलाई स्वागत गर्न चाहन्छु मेरो यो आजको नयाँ भिडियोमा स्वागत छ। अनि हजुरहरूलाई के कस्तो छ? स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, स्वस्थ अनि व्यस्त रहनुहोला। म पनि एकदम स्वस्थ अनि व्यस्त अनि ठिकठाक छु। गाउँले जीवन व्यस्त त भइहाल्छ, गाउँले व्यस्त जीवनलाई पनि एकदम इन्जोय गरिरहेको छु, आनन्द आइरहेको छ। हजुरहरू पनि मेरो भिडियो हेरेर इन्जोय गरिदिनु होला अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला प्लिज। हजुरहरूलाई त्यो रिक्वेस्ट गर्दै म चाहिँ आज बारीमा फर्सीको मन्टा टिप्न आएको छु। यो फर्सीको मन्टा यतापट्टि देख्न सक्नुहुन्छ। यो फर्सीको मन्टा लगेर आज चाहिँ बिहानको तरकारी पकाउने निर्णय गरेको छु मैले। अनि टिप्न आएको बारीतिर। यो चाहिँ फर्सीको बोट छ यहाँ। अब यो मन्टो टिपेर खाने। तपाईँहरूलाई को कोलाई फर्सीको मन्टो मनपर्छ भन्नुहोला। म फटाफटी फर्सीको मन्टो टिपेर पकाउनु पर्ने छ। आज चाहिँ हाम्रो एउटा तल बारी जोत्ने भाइलाई पनि बोलाएको थियो, त्यो भाइ पनि आउँछ खै आएको छैन। अब खाजा पनि बनाइदिनु पर्ने हुन्छ, आयो भने त्यसलाई पनि जाँड खाजा दिनुपर्ने हुन्छ। हेर्दै जानु होला हजुरहरू। म चाहिँ अब फर्सीको मन्टो टिप्छु, त्यसपछि मेरो काम के के हुन्छ हजुरहरूलाई देखाउँदै जान्छु। आजको दिनचर्या कस्तो हुन्छ, के कस्तो हुन्छ है त। नुडल्स पकाउनु लागि एकचोटि भाइलाई बिहान खाजा, त्यो भाइलाई रेडी गर्दैछु म चाहिँ नुडल्सको लागि चाउमिन बनाऊ भनेर। मेरो चाउमिन चाहिँ यस्तै रेडी भइसक्यो साथीहरू। पहिलातिर चाहिँ मकै भोटोमा यहाँ अघि टिपेको फर्सीको मन्टो पकाउनु लागि अब रेडी गर्दैछु। यता कराई बसिसकेको छु, अनि तेल पनि हालिसकेको छु। धुवाँ आएको हेर न, आम्मामामामा। यसमा चाहिँ मेथी फुराउने हो, सिम्पल, केही लाउँदिनँ, मेथी फुराएर त्यति पकाउने, पल्टङ पुल्टुङ पारेर। अब यो मेथी रातो रातो भएपछि मन्टोलाई पाल्टङ पुल्टुङ पार्ने, खाइदिने। त्यसरी नै दाल पकाइसकेको छु मैले। अब मेथीको दाना रातो भयो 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 भयो। अब फर्सीको मन्टो लाउने हो, यो पार्ने हो। यसरी यति भएपछि हुन्छ होला। हामी चाहिँ दुईजना मात्रै छौँ साथीहरू। म चाहिँ जाँड छान्नु लागिरहेको छु त्यो भाइको लागि। जाँड हाम्रो त गाउँतिर जाँड नभए हुँदैन, यस्तो छान्नुपर्छ। जाँड दिएन भन्दा मान्छेहरू कामै गर्दैनन् साथीहरू। त्यही भएर जाँड कोदोको जाँड हो यो। जाँड त्यसरी छान्ने हो। तपाईँहरू को कसले जाँड खानुहुन्छ? जाँड खानुहुन्न है साथीहरू? जाँड खानुहुन्छ भने कोदो जाँड खानु आउनु है, मिठो छ, मरर परेको। अब चाहिँ म त्यो भाइको गोरु जोत्ने भाइको लागि यो जाँडसँग भात लगाएर जानु लागेको छु, जाँड भात र त्यही भएर जाँड छान्दैछु। आहा।
जगबाट एक जग लगिदिनु पर्यो अहिले। बिहान चाहिँ एक जग पठाइदिएको थिएँ, बिहान पनि खाजासँग पनि। फेरि एक जग लगिदिन्छु। जाँड चाहिँ जाँड चाहिँ फेरि चाख्नुपर्छ नि साथीहरू, बाक्लो भयो कि पनेलो भयो भनेर। मिठो छ। अलिक जग भरिएन रहेछ त फेरि। एक जग चाहिँ पुरै लगिदिनु पर्ने हुन्छ कि। यसलाई जाँड। ल है साथीहरू, एक जग जाँड पनि रेडी गरिसकेँ मैले यी त्यो भाइको लागि। ए जाँड भर पारेर अब चाहिँ लगेर जान्छु म चाहिँ। अब फेरि मेरोतिर लागि साथीहरू, म एकछिनलाई है। साथीहरू, म चाहिँ बारीमा सिमी रोप्नु लागि आएको। घाम लगाएर टङ टङ भएर अल्छी लाग्यो। बिहान त्यो भाइले जोतिरहेको, गाउँले भाइले एकजना जोतिदिएको थियो। बिहान चाहिँ आउनु पाइनँ म। अहिले अब सिमी रोप्नु रहेछ, कुना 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 भन्छन् आमाले, अनि रोप्नु लागि आएको। घाम लाग्यो चाहिँ टङ टङ। डोकोभित्र बसेर बसिरहेको छु म चाहिँ। दुइटा साँढाहरूलाई घाँस काट्नु लागि हिँडेँ साथीहरू। दुइटा साँढे छ, घाँस काट्नुपर्छ यिनीहरूलाई। कामै यही भइरहेछ। यिनीहरूलाई घाँस काट्यो, भात पकायो। ओइ यता हेर, यो चाहिँ ठुलो हो, यो चाहिँ सानो। हान्छस् हान्छस् हान्छ अरे यसले चाहिँ फेरि। ल पैसा नुन खान्छस् नुन? हे साथीहरू, म त घाँसमा आएर घाँसको बारी पनि पुऱ्याइसकेँ। मेरो घाँसको बारी चाहिँ पुगिसकेको छ। ठ्याक्कै घाँसको बारी पनि पुग्यो, पानी पनि पर्न थाल्यो। ओह, पानी पर्छ भनेर छिटो घाँसमा आएको। ए घाँस काट्यो यतातिर, अनि घाँसको बारी पुग्यो। अब फेरि जाने घर। यस्तै छ है साथीहरू, मेरो दिनचर्या यसरी बित्दैछ। यी घाँस काट्यो, पानी पर्यो है, पानी पर्यो। अब घाँसको बारी बोकेर जानुपर्छ त, साँडा लगेर साँडालाई दिएर साँडाको किलामा पुर्याइराखेर घर जान्छु फेरि। घरमा फेरि स्यालले कुखुरा लगिसक्यो होला, के गर्नु। अयो इस, घाँसको बारी चाहिँ यस्तो छ। ल त साथीहरू, अब फेरि म चाहिँ घरतिर लाग्छु। चाउचाउ टुपिएम भाउजू म च्यालेन्ज कसले जित्छ है भाउजू? तपाईँ खोर्सानी पिरो खानुहुन्छ होइन? दुई दुई प्याकेट खानुपर्छ है। लगाउनु त यहाँ भाउजूलाई काम आयो भनेर चाहिँ फेरि मन दुखाउ चाहिँ नगर्नु ल।
किन यो
हाम्रो भाउजू फेरि साह्रै सप्रेको हुनुहुन्छ नि त।
अल्झिने बेला चाहिँ।
हजुर।
अल्झियो नि सप्रेको भाउजू त।
सप्रेको नि दाइले त्यत्तिकै हेर्नुहुन्छ त, हाम्रो दाइले पो त नि।
दाइको आँखा बुझ्दै
दाइ फेरि यति ह्यान्डसम हुनुहुन्छ। चाउचाउ पाक्दैछ हाम्रो चाहिँ। भाउजू धमाधम सुप लाउँदै हुनुहुन्छ। कस्तो धुत्यो चाउचाउ पनि है। हामी चाहिँ अलिक धुत्यो जस्तो लाग्यो।
धुतिएर।
हामी यस्तो भातमै सुप लगाएर चलाउँछौँ, किनभने अलिक पाक्छ नि त।
म डरै पो बनाउनु डराउनु थिएन। लाई पो दिएको त।
हुन्छ ल है त, हामी अब के गर्नु, कारबाही गर्नु मिलेन भाउजूले।
निकाल्न।
म चाहिँ काँक्रा टिप्नु लागि काँक्राको झ्याङमा आइसकेको छु। भाउजू र म चाहिँ काँक्रासँग चाउचाउ टुपियाम खानु लागेको छौँ। काँक्रा टिप्नेर लगेर खाने भनेर भाउजू र म च्यालेन्ज गर्ने भनेको भाउजू मान्नुहुन्छ कि हुँदैन। ल ल ल झरो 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 झरो, मेरो काँक्रा त झरो, ए यहाँ झरो। साथीहरू काँक्रा चाहिँ काँक्रा पनि गोलो खालको छ क्या, फर्सी जस्तै। काँक्रा र चाउचाउ खाने आज चाहिँ खाजा, दिउँसोको खाजा खानु लागेको छौँ भाउजू र म चाहिँ। खोर्सानी एकदम रुचाउनुहुन्छ कि, त्यही भएर यहाँ सकभरे खोर्सानी टिपेर लगेर भाउजूलाई खुवाउने हो आज सकभरे खोर्सानी। चाउचाउ भाउजू र म च्यालेन्ज गर्ने आज कस्तो हुन्छ है हाम्रो च्यालेन्ज चाहिँ। आज भाउजू र म चाहिँ च्यालेन्ज गर्न चाहिँ टुपिएम। भाउजूले छिटो खाने, म छिटो खाने, बाजी मार्नुपर्छ नि।
मै छिटो होला।
अनि काँक्रा चाहिँ काँक्रा पनि खाइसक्नुपर्छ। यो काँक्राको चाना गर्नुपर्छ है। 1 2 3 4 5 6 7 8 9 10 छ, पाँचवटा। यो तपाईँको यति, मेरो यति होइन। किन होइन? अँ भनेपछि खानुपर्छ भाउजू फेरि।
हो।
र तपाईँ यो ठुलो सानो, तपाईँको यो सानो होइन, यतिको यहाँदेखि यता तपाईँको है, मेरो यहाँ गर्नु यहाँ यति है।
हवस्। ठुल्ठुलो चाहिँ मलाई।
होइन, यति ठुलो ठुलो छ भने यता लगेर तपाईँले यो ल्याइदिएको तपाईँको यो हो, मेरो यहाँदेखि यता। ए मेरो 6 जना हुनेछ त यार।
भइरहोस् न त्यहीँमा।
यो चाहिँ मही हो हाम्रो। अनि यो 2 PM noodles, यो चाहिँ अकबरे खोर्सानी, सब खाइसक्नुपर्छ है भाउजू कडाक्रो। ल सुरु गरौँ ल। हामीले यो भाउजू र मेरो
गइन्छ होला।
ल हामी चाहिँ खानु सुरु गऱ्यौँ। सेलाइसक्यो है। हामी चाहिँ भित्र चाहिँ अँध्यारो आउँछ भनेर बाहिर बसेर खाइरहेको छौँ है भाउजू र म चाहिँ। ल आउनु चेस गर्नु। ए भाउजू रेडी गर्नुहुन्छ चेस।
खस्यो है।
तपाईँलाई नुन लागेन होला, नुन लगाएर खानु लागेछ, लगाएर खानु त
लाग्छ। लाग्यो हो।
पिरो भएछ। भाउजू त हारिहाल्नु हुनेछ,
पिरो भएको छ फेरि। अनि यो खोर्सानी चाहिँ को खान्छ?
तपाईँ त खानुहोस् त।
पिरो खान्छ।
भाउजू त ढिलो खानुहुनेछ,
खाना चाहिँ खाइहाल्यो नि त।
च्यालेन्जमा हार्नुहुनेछ, त्यही भएर च्यालेन्ज गर्ने मान्छेको खोज्ने हो मलाई जित्ने
जाउँ खोज्नु।
कोही नपाउने छ। देवी भाउजू गर्नुहुन्छ है मसँग च्यालेन्ज है।
छिटो खान्छ।
तपाईँ त म सबै खाइसकेर दुई खानुहुनेछ, त्यही भएर आज च्यालेन्ज भएन। यो भाउजू र मेरो फर्स्ट टाइम यस्तो मुकबाङ मात्रै भयो। पिरो। ए भाउजू र मेरो भिडियोमा स्वागत गर्ने विशेष म त स्वागत छ है भाउजूलाई। भाउजू र मेरो चाहिँ फर्स्ट टाइम हो यो। हाम्रो भाउजू नेता पनि हो।
बाक्सीलाई गाजियाको के भयो तपाईँ त? बोल्नै बोल्नुहुन्न, अरू बेला त कस्तो बोल्नुहुन्छ, भाषण त गर्नुहुन्छ, आज त त्यो बेला खानुहुन्छ।
जेप्पीले भनिरहनु न भाषण।
सोझो पल्टेर
पिरो भएर यहाँ मलाई सुत्नु आँटिसक्यो नि। मैले थोरै छानेको धेरै थियो कि यो नै।
हुन्छ, भाउजूको त खान्न, मेरो खान्छ। मैले त तिनतिर खाइसकेँ।
यस्तो त कहिले खाइसक्नु त नि।
तपाईँ एकतिर खाँदै हुनुहुन्छ होइन? तपाईँको
पिरो तपाईँको।
बाहिर हावा खाँदै खानु मजा आउँछ। अब मोमो बनाएर खानु चाहिँ 50-50वटा, 50-50वटा,
50वटा ल सानो सानो
50वटाको बाजी चाहिँ भने त्यसले
के भन्नु?
50वटा मोमो चाहिँ खाइसक्दैन होइन, जो हार्छ उसले सुँगुर किनेर काट्छ,
सुँगुर किनेर काट्छ।
डल्लै सुँगुर किनेर फेरि पकाएर खानुपर्छ।
ल
आज फर्स्ट टाइम भएर तपाईँलाई छुट दिएको मैले चाउचाउ त अघि खाइसक्थेँ म त,
म छिटो सक्दिनँ, अन्त तपाईँ खाइसक्दा हुन्छ होला नि त। अनि तपाईँ खानु न कस्तो भयो।
नखाने। 50वटा त खाइछ, जतिखेर पनि खाइसक्दा हुन्छ। मैले त चारतिर खाइसकेँ,
त्यो पनि खानु न।
तपाईँ एउटा मात्रै खाइदिनु बस्नुहुन्छ हौ। छ्या, अरूले भए त बिहेन धन्न मेरो दाइले ल्याउनु भएर
औ
खानै नसक्ने, खान नसक्ने साथीहरू खान नसक्नेले गर्नु पनि के सक्छ भनेर गर्नु, विश्वास गर्नु है।
अन्त
तर भाउजूले गर्नु चाहिँ गर्नुहुन्छ, नेता पो त।
नेता त अनि
लु भगवान्, घरभित्र त कस्तो अँध्यारो हुँदैछ हौ। आज फेरि लाइन कति गयो? अहिले बिहान पनि गएको थियो, फेरि गएछ।
आएछ झन्।
आएछ। अहिले मैले चेक गरेको भित्र छैन, अहिले भर्खर आएछ।
ढिलो छैन?
अहिले थिएन, मैले यहाँ भित्रै खानु भनेर लाइन बालेर खानु भनेर, बत्ती बालेर खानु भनेर यहाँ
त्यति बेला थिएन।
नुन चाहिँ खानु पर्नु पर्दैन, नुन खानु चाहिँ पर्नु।
मलाई लाग्दैन अनि ठाउँ ठाउँ त लागेको रहेछ।
ए चल्दैन त है। होइन तपाईँले लगाएकै त्यो पोका पोका पऱ्यो होला। यो चलाउनु न चम्चीले। ल चाउचाउहरू कस्तो चर्कै खालको पिरो हुने, नेपालको चाउचाउ कस्तो चर्कै खालको पिरो हुने क्या।
यो खोर्सानी त मदेशी खोर्सानी हो नि त, त्यही भएर यत्रो मै त मलाई धेरै हुन्छ त।
खानु पनि त्यति मैले पनि खाइदिएको, कसरी घाँस काट्नुहुन्छ हौ?
खाने घाँटी दुख्छ र तिर्खा लागिरहेको छ। त कडा रहेछ।
मै त कडा।
मिठो। ए जाँड भनेको म त मै पो त कडा रहेछ। हावा पसेछ हौ उमा ढुङ्ग्रोमा।
ढिलो खाएर हुन्छ, छिटो खानुपर्छ।
दिल्दै पनि सक्न आँटेँ।
काँक्रा पनि। खोर्सानी कम्ती पिरो भएन।
पिरो रहेछ खोर्सानी।
तपाईँ छिटो छिटो गरेर आउनु होइन, म भात पकाउँदै गर्छु। जानु है, जान्छु फेरि।
ल जान्छु।
उँधो। दाइ चाहिँ कहिले भोलि आउनु हुने?
हो।
कहिले जानुभएको दाइ?
बुधबार।
आज त के बार पनि भाउजू? शनिबार कि?
आइतबार।
आइतबार पो त, धेरै दिन भइसकेको छ त। एक्लै जानुभएको?
आज सोमबार भयो हौ।
अब होला।
आइतबार हिजो। सोमबार भयो आज त।
हजुर, होला।
हिजो नानीहरू गएको थियो त अनि स्कुल।
ए भैँसीको खुट्टा खानु होला।
हँ?
भैँसीको खुट्टा।
के त?
तपाईँलाई मनपर्छ?
पर्छ।
खाने भनेको।
सुप मिठो हुन्छ।
मलाई मस्ती मिठो लाग्छ। मस्ती। त्यो भित्र झार्दै खानु हो।
अस्ति कति मिठो भएको थियो नि यहाँ बहिनीको बिहेमा।
त्यतिखेर त म त होलमेल खानै पाइनँ।
मलाई
त्यो बेलुकादेखि गाली थियो होइन, हामीले अघिल्लो दिन बसिरहेको थियो नि त।
मिठो पनि भएको थियो।
अनि कन्या दाइहरू आएर मसला लायो, सबै झऱ्यो क्या मसी जति बिलेर। तर मिठो भयो। बिग्रियो नि त्यो त। सबै खायो।
हँ?
सबै बिग्रियो नि त्यो त।
कहाँ खानु है?
म त कहाँ त छतिर खाएँ त।
म त खाइसकेँ। खानु
पुग्यो मलाई। तपाईँ भाग।
म खाइसक्दिनँ त्यति, अनि पेट दुखिरहेको छ।
के हुँदैन काँक्रा भाउजू? पिरोहरू खाएको बेला त काँक्रा पेल्नुपर्छ क्या।
खोर्सानी चाहिँ कति पिरो रहेछ हौ। मिठो खाएर।
हाम्रो भाउजू त खानै सक्नु हुँदैन रहेछ। भाउजूसँग के च्यालेन्ज गर्नु र?
पिस खाए त खाइसकेँ त।
अब फेरि भाउजू र मेरो यो फर्स्ट टाइम हो। कस्तो खालको मुकबाङ भिडियो लिएर आउनु, भैँसीको खुट्टा, सुँगुरको खुट्टा, कमेन्ट गर्नु होला है। मोमो, भात, चाउमिन, त्यस्तै त गाउँमा काँक्रा, फर्सी, करेला, करेला त मही।
मही। गिलासमा।
साँच्ची अनि यसपालि करेला त फलेन त भाउजू?
फल्छ अब।
तलतिर फलेको छैन?
तल फलेको होला उसले ल्याउँदा।
यो भाउजूको भएको काँक्रा म त खान्न। मेरो भाइ खान्छ क्या सब।
अगाएपछि भाउजूको।
अगाएपछि होइन। यहाँ कति खाएँ मैले? गनौँ न भरे भिडियोमा हेरौँ न।
ढिलो गर्छ।
हाम्रो भाउजू चाहिँ कस्तो लाग्यो भनिदिनु होला। भाउजू र मेरो चाहिँ च्यालेन्ज पनि भएन आज। भाउजूले खानै सक्नुहुँदैन।
खाएँ, खाएको चाहिँ त्यो।
भाउजूको काँक्रा यहाँ डल्लै छ।
खोइ खान्छु।
यो पनि मैले खाएको आधी चाहिँ।
खोइ।
अब चाहिँ भाउजू पनि तलतिर झर्नुहुन्छ, म पनि अब फेरि भात पकाउनु, कुखुरा चारो लाउनु सुरु गर्छु।
अब चाहिँ bye bye, see you,
स्याललाई कुखुरा नदिनु,
see you next video. स्याललाई कुखुरा लगिहाल्छ भाउजू, अस्ति त बिहान लगेको थियो।
पैसा माग्नु, उधारो नलिनु, उधारो नदिनु।
पैसा त तपाईँले माग्दिनु न स्याललाई फेरि उधारै लगाऊ अस्ति त स्यालले पनि कुखुरा पनि कति कालो आएको हेर्दा। ल bye bye, see you, bye bye गर्नु नि भाउजू।
खाँदैछु ल, bye bye.
See you next video.